गर्नुपर्ने त हामीले गर्नै पर्यो त्यसमा त होइन, अब एउटा रकम त दिनैपर्छ हामीले।
केही रोहिङ्गालाई प्रयोग गरेर तपाई हामी मिलेको देख्न नचाहने धेरै छ। मुलुकमा अशान्ति होस्। फेरि अहिले के छ भन्दाखेरि एक मना सरकार छ, यो सरकारको मुख्य टार्गेटै के छ? सुशासन छ। सुशासन हुने बित्तिकै त्यो सुशासनको छाया बर्डरमा गएर पनि देखिन्छ, किनभने बर्डरमा पनि के हुन्छ? कडाइ हुन्छ। तपाईँले देख्नु भएकै छ, हालै 100 रुपियाँभन्दा बढीको चाहिँ सामानमा के अरे लाग्ने यो त पहिलेदेखि नै थियो। फेरि अहिलेको नयाँ सरकार आउने बित्तिकै त्यसलाई कडाइ गर्ने बित्तिकै धेरैको आँखामा यो सरकारको के अरे सरकार चाहिँ बिजेको पनि छ। त्यसले गर्दा आफ्ना स्वार्थ पनि चाहिँ नि बाझिएपछि कसैले पनि चाहिँ सुशासन को दिशामा हिँडेको सरकारलाई मन पराउँदैन, हैन? त्यो कुरा चाहिँ नि अब मैले भनिराख्नु पर्ला जस्तो मलाई लाग्दैन। तर जेसुकै होस्, सरकार चाहिँ नि सुशासनमा माथि के अरे टिकेर बनेको छ। अब यो सरकारले कतिको सुशासन दिन्छ त्यो हेर्न भने बाँकी छ, हैन? अहिले 4 महिना भयो, 4 महिनामा सरकारले गरेका निर्णयहरू नागरिक केन्द्रित, देश केन्द्रित नै छ जस्तो लाग्छ, कुनै नागरिकको हित विपरीत छ जस्तो लाग्दैन। हेर्दै जाउँ, किनभने यो डेलिभरी भन्ने कुरो छोटो समयमा यसले रिजल्ट पनि दिँदैन, अलि it takes time, त्यो समय आउन चाहिँ बाँकी छ। त्यसपछि हामी थप सरकारको विश्वसनीयताको बारेमा कमेन्ट गरौँला। जहाँसम्म घटना घट्यो त्यो घटनामा सुरक्षाकर्मीले रेस्पोन्स त गर्यो तत्काल, तर त्यो बेलामा परिस्थिति धेरै काबुभन्दा बाहिर गइसकेको हुँदा त्यहाँ दुर्घटना पनि भयो। मैले अघि यहाँहरूलाई भने प्रहरीको बुलेट हो अथवा बुसबाट झाडीबाट आएको बुलेट हो त्यो थाहा छैन, अन्दाजीफिकेसनमा त्यो कुराहरू बाहिर आयो, सबैले अनुमानको भरमा त्यो कुरालाई बाहिर ल्याएका छन्। खैर, अब वास्तविक प्रतिवेदनमाथि टेकेर सरकारले बोल्यो भने त्यो कुरा पनि छर्लङ्ग होला। अब अर्को कुरा के छ भन्दाखेरि त्यसैमाथि टेकेर हेर्नुहोस्, धेरै जिल्लाहरूमा आगो सल्कियो, नभएको पनि होइन, डिजेकै कारणले गर्दा दुर्घटना नभएको पनि होइन। यहाँहरूलाई भनौँ म, कपिलवस्तुको बहादुरगञ्ज र महाराजगञ्जमा कपिलवस्तुको यही डिजेकै विषयलाई लिएर मोहम्मद डेको दिन, आजभन्दा केही वर्ष अगाडि मोहम्मद डेको दिन कर्फ्यू लाग्यो, गोली चल्यो, एकजना व्यक्तिले मृत्यु वरण गर्न पुग्यो। द्वन्द्वको कालमा मोइन खान भन्ने व्यक्ति लाई गोली हानियो, कसले हान्यो त्यो थाहा पाएन, त्यहाँ चाहिँ नि उहाँको मृत्यु भएपछि लोकल नेता हुनुहुन्थ्यो, 14 जनाको दुःखद निधन भयो। भन्नाले एकजना व्यक्तिमाथि हुने दुर्घटनाले सारालाई चाहिँ नि पिरोल्छ भन्ने कुरो हामी नै एक्जाम्पलको लागि चाहिँ नि काफी छौँ। यहाँलाई थाहा होला गुजरातको, यहाँहरूलाई नै थाहा होला गुजरातको साबरमती ट्रेनमा के अरे अयोध्याबाट गइरहेका कार सेवकहरू 59 जना थिए, 6वटा बोगीमा आगजनी भएर व्यक्तिहरू मरे। कति समयसम्म त्यहाँ चाहिँ द्वन्द्व भयो। सरकारी आँकडा 1000 भन्छ, तर बाहिरी तथ्याङ्क भन्छ 2000 भन्दा बढी मरे। अर्को घटना पनि यहाँहरूलाई थाहा होला, राम यो धर्मको कुरा मैले गरिरहेको छु, धर्मको कुरो जोडिएको भएर मैले गरे हो, नभए मैले गर्थेन। तपाईँको हिन्दू र मुस्लिमको ठुलो दङ्गा कहाँ भयो? भागलपुरमा भयो। जब यो बाबरी मस्जिद ढालियो र राम मन्दिर बनाउने क्रममा त्यहाँ चाहिँ विवाद हुँदाखेरि त्यहाँ चाहिँ नि ठुलो दङ्गा भयो। 2 महिनासँग एलास्टिक तन्काएको जस्तो तन्काए त्यहाँका चाहिँ नि विभिन्न स्वार्थ भएका व्यक्तिहरूले। हजारौँजना मारिए, 100 जनालाई त एउटै खाल्टो पुरेर पनि चाहिँ नि गाडियो र माथि चाहिँ नि के अरे गोबीको बोट चाहिँ नि रोपियो घटनास्थललाई छोप्नको लागि। त्यस्तै घटना धेरै भएको छन्। दिल्ली दङ्गा हेर्नु, मुम्बईको दङ्गा हेर्नुहोस्, त्यही बाबरी मस्जिदकै कारणले गर्दा हेर्नुहोस् कति हजारौँजना मरे। त्यसैको लगत्तै एक वर्षपछि सिरियल बम ब्लास्ट भयो, कतिजना हताहत भए। भनेपछि आज एउटा ठाउँमा घटना भयो, त्यो घटनामा साम्प्रदायिकताको कुरा जोडिने बित्तिकै त्यसले आगो जस्तो चाहिँ नि फैलिन्छ। कारक एउटा व्यक्ति हुन्छ, पिरोलिन्छ हजारौँ नागरिक, लाखौँ नागरिक। हामीले गम्भीरताका साथ लिनुपर्छ। सुनसरीको पनि घटना फैल्दै गएर चाहिँ नि तपाईँ सिराहामा पनि एकजना व्यक्ति भर्खरको यङ 17 वर्षको युवाले आफ्नो के अरे मृत्युवरण गर्न पर्यो। त्यसको पनि छानबिन चाहिँ नि हुँदैछ। प्रहरीलाई पनि गोली प्रहार भएर चाहिँ नि प्रहरी अहिले उपचारकै सिलसिलामा छ। खैर, यी सबै घटनालाई समग्रमा सरकारले हेरिरहेछ। समिति बनेको छ, समितिको रिजल्ट नआउँदासम्म हामी कुरौँ। अब सरकारको भूमिका मैले तपाईँलाई भने अघि, तत्काल घटेको घटनामा सरकारको आधिकारिक धारणा आएन भने गलत सूचनामाथि विश्वास गर्नुपर्ने अवस्था चाहिँ आउँछ। अहिले त के छ, एल्गोरिदमले समाचार बनाउँदैन, एल्गोरिदमले समाचार बनाउँदैन, बनेको समाचारलाई चाहिँ पढ्ने बाध्यता गराइदिन्छ। हेर्नुहोस्, त्यो समाचार, त्यो कन्टेन्ट कस्तो छ, समाजको लागि पाच्य छ कि छैन, हैन, यसले कुनै दुर्घटना निम्त्याउँछ कि नै, तर एल्गोरिदम चाहिँ के भइदिन्छ, एकोहोरिन्छ, समाचार बनाउँछ अरूले, पढ्न बाध्य पार्छ एल्गोरिदमले। हामी सबै गम्भीर हुनुपर्छ। त्यही भएर मैले यहाँहरूलाई भने सबै गम्भीर हुनुपर्छ। अहिले सरकार पनि तात्यो, केही समय विलम्ब भए तापनि रवि के अरे पार्टी सभापतिजीले सर्वदलीय बैठक बस्नुभयो, लगत्तै प्रधानमन्त्रीको सक्रियता देखियो, लगत्तै गृहमन्त्रीजीले 4 दिनको डोर मुकाम गएर, यस्तो दृश्य मैले देखाएको थिएन। 29 वर्ष मैले पनि सर्भिस गरेँ, 29 वर्षमा गृहमन्त्रीज्यूले मुकाम बनाएर डोर मुकाम बनाएर त्यसरी घटनालाई चाहिँ डिल गरेको। प्रहरीले पनि आफ्नो दायित्व त गर्छ, गर्यो पनि त्यो दिन त भन्नुहोस् न, रातको बेलामा ब्ल्याकआउट छ, प्रहरीले दुई पक्षलाई चाहिँ भिड्न दिएको भए हामीले रातको बेलामा बल प्रयोग गऱ्यौँ भने कहीँ पनि लाग्न सक्छ है भनेर ऊ तटस्थ प्यासिभ चाहिँ नि बस्दिएर उता दुई पक्षको बिचमा मारामार भएर 5-10 जना चाहिँ नि मरेको भए त्यहाँ फिल्डमा खटिएका प्रहरीको व्यावसायिक क्षमतालाई लिएर ठुलो चाहिँ नि प्रश्न चिन्ह उठ्थ्यो, मुलुक नै आगो बल्ने अवस्था आउँथ्यो। अब उसले ब्ल्याङ्क फायर प्रयोग के अरे युज गर्यो भन्ने कुरा पनि आएको छ। खैर मैले अघि नै भनिसकेँ, यसलाई हामी प्रत्यक्षदर्शी त्यहाँ नभएको हुँदा धेरै हाम्रो मुखबाट बाहिर आउनु कुरा ठिक पनि हुन्न, समिति अथवा प्रतिवेदनले ल्याउला। अब त्यहाँ चाहिँ नि तपाईँको ठुलो हताहत चाहिँ नि हुनबाट जोकियो, तर एकजना व्यक्ति त गयो नि, एकजनाको व्यक्ति पनि ठुलो हुन्छ, ठुलो चाहिँ नि महत्त्व राख्छ हैन। इमिडिएटली डोर मुकाम गरेर रातारात मध्यरातमा सहमतिको बिन्दुमा चाहिँ नि तपाईँको सबैलाई ल्याउने अवस्था बन्यो। त्यसमा प्रशासनको पनि भूमिका त्यत्तिकै थियो होला, लोकल एडमिनिस्ट्रेसनले चाहिँ नि पृष्ठभूमि तयार गरिदियो, त्यसमा आएर उहाँको उपस्थितिमा साक्षी बस्नु हो। बसेकोमा त्यो के भन्दाखेरि पीडितहरू पनि अलिकति भरपर्दो देखिए, किनभने यस्ता समितिहरू धेरै बने, सिडिओ साहबहरूले धेरै आश्वासन दिनुभयो, तर त्यो चाहिँ नि कहिले पनि लागू भएन। र उहाँ त्यहाँ किन जानुभयो, के अरे यो त के अरे धेरै तपाईँको त्यो स्टन्ट गर्नुभयो गृहमन्त्रीज्यूले भन्नुभयो। अब म के भन्छु भने यो मुद्दामा म त स्वतन्त्र नागरिक हो, कसै पार्टीप्रति मेरो आग्रह पूर्वाग्रह केही पनि छैन। आजको दिनमा कुनै सदस्यता पनि मैले लिएको छैन र लिनुपर्ने अवस्था पनि मलाई छैन। त्यही भएर म निष्पक्ष रूपले के भन्छु भने गृहमन्त्रीज्यू आफै पुगेको कारणले के भयो भन्दा प्रशासनले मध्यस्थता गरेको भए त्यसले त्यति गम्भीरता लिन्थेन होला, किनभने त्यहाँका जनताहरू भुटामा पनि काण्ड भएको थियो, के अरे सुनसरीकै भुटामा पनि, त्यही नजिकै छिमेकी जिल्ला चाहिँ नि मोरङको विराटनगरमा पनि त्यस्तै काण्ड भएको थियो। खालि सहमति कागजमा मात्रै सीमित भयो, प्रशासनले सहमत गरायो, त्यही भएर अहिले चाहिँ नि भरपर्दो सरकारका प्रतिनिधित्व आउनुपर्छ भनेर मागै उठ्यो, त्यही भएर उहाँ जानुभयो, सहमति भयो। उहाँ नगएको भए के हुन्थ्यो भने सहमति गर्दा 1 नम्बर बुँदामा यो निर्णय भयो भन्दा त्यहाँबाट काठमाडौँ फोन गर्नु पर्थ्यो, हजुर 1 नम्बर बुँदामा यो यो कुरा सहमति भयो, ओके वा नो हुन्थ्यो। 2 नम्बर बुँदामा हजुर यो यो सहमति भयो, सोध्नु पर्थ्यो प्रत्येक बुँदामा। आज त्यही निर्णय गर्ने व्यक्ति घटनास्थलमै बसेर त्यही नै निर्णय दिने व्यक्तिकै उपस्थितिमा कसैलाई सोधिराख्न पनि परेन। केही महत्त्वपूर्ण कुरामा सम्झौता गर्ने अवस्था आएको भए गृहमन्त्रीज्यूले पिएमलाई सोधै फोन गर्नुहुन्थ्यो होला, सोध्नुहुन्थ्यो। त्यसले गर्दा एउटा त के भयो भने पीडितलाई पनि धेरै राहत भयो र सुरक्षाकर्मी र प्रशासनले पनि त्यो वातावरण के विश्वासको वातावरण बनाउने अवस्था आयो। यही कुरा लिएर चाहिँ नि के भन्न पनि थालियो, स्टन्ट गर्यो मध्यरातमा गएर। यसरी जनताका जल्दा बल्दा आगो बलिरहेको ठाउँमा पानीको रूपमा उहाँ प्रस्तुत हुने कुरालाई लिएर स्टन्ट हो भने यस्ता स्टन्ट गृहमन्त्रीज्यूले पटक पटक देखाउनुपर्छ। विगतका सरकारहरूले के भन्यो, गृहमन्त्री के अरे सिंहदरबार अब गाउँ गाउँमा, सिंहदरबार गाउँ गाउँमा त नारामा मात्रै सीमित रह्यो हिजो, आज त सिंहदरबार गाउँ गाउँमा त निजगढबाट सुरु भयो, गोल बजारबाट सुरु भयो, तपाईँको के अरे कप्तानगञ्जबाट सुरु भयो। मलाई त्यस्तो लाग्छ, यो मेरो व्यक्तिगत हो।
भोलि उहाँहरूको डेलिभरीमा कुनै बेइमानी भयो भने त्यसमा पनि कमेन्ट गरौँला स्वतन्त्र नागरिकको हिसाबले। जे होस् एउटा कमिटमेन्ट भयो, सबैजना आउनुभयो, मिल्नुभयो होइन। यो कारणले गर्दा पनि अहिले हामीहरू त्यहाँ के अरे सबैजना एउटै चाहिँ नि उसमा बसेर होइन एउटा सौहार्दपूर्ण वातावरणमा आफ्नो दैनिकमा फेरि व्यस्त चाहिँ नि भएको चाहिँ अवस्था छ। हेर्नुहोस्, त्यसले गर्दा हामीले पनि सधैँ यस्तो चाहिँ नि अपेक्षा गर्नुपर्छ। कसैले चाहिँ नि पोलिटिकल ब्रेड चाहिँ नि सेक्ने काम कहिले पनि गर्नुहुन्न। नागरिकको चाहिँ नि लासमाथि राजनीति हामीले कहिले पनि गर्नुहुन्न। साँचो कुरा जे हो त्यो कुरा चाहिँ नि हामीले पस्किनको लागि चाहिँ नि कहिले पनि कन्जुसाई चाहिँ नि गर्न हुन्न। विगतका पनि चाहिँ नि दृष्टान्तहरूलाई चाहिँ नि हेर्ने हो भने हामीले कुनै पनि घटनालाई गम्भीरताका साथ नलिँदाखेरि के अरे 7 दिनमा मिल्ने घटना हामीले वर्षौँ पनि लगाएका छौँ। हेर्नुहोस्, त्यो कुरालाई पनि हामीले कसैले पनि भुल्नुहुन्न। खास गरेर मिडियाको भूमिका यस बेला एकदमै चाहिँ नि अहम छ। हेर्नुहोस्, अहिले के भएको छ भन्दाखेरि मिडियाको कारणले गर्दा पनि केही मिडिया है, फेरि धेरै मैले त देख्छु विगतको भन्दा यति व्यावसायिक मिडियाहरू पनि हुनुहुन्छ, तर केही मिडियाहरू मोनिटाइज के अरे टाइजेसनको कारणले गर्दा गलत गलत सूचनाहरू सम्प्रेषण गरेर हेर्नुहोस् त समाजलाई चाहिँ नि उद्वेलित तपाईँको के अरे दिग्भ्रमित हाम्रो हार्मोनी बिगार्ने काममा पनि समाचारहरू चाहिँ नि बाहिर प्रकाशित चाहिँ नि भएको मैले पनि देखेको छु, हामी सबैले देखेको छौँ। त्यो दुर्भाग्यपूर्ण हो, त्यस्तो अवस्था चाहिँ नि आउन हुँदैन। खैर, यो घटनाले गर्दा अहिले भनौँ न तत्कालको लागि चाहिँ नि शान्ति स्थापना भएको हामीले देखेका छौँ। जहाँसम्म रोहिङ्गा शरणार्थीको कुरा चाहिँ नि बेला बेलामा चाहिँ नि आउँछ। अहिले हो हाम्रो बर्डर चाहिँ नि एकदमै ओपन छ, पुरा खुला छ। तपाईँहरूलाई थाहा होला 2081 साल मङ्सिरमा र गएको साल तिनवटा राम्रो निर्णय चाहिँ नि भएको छ। उताको के अरे बिओपी के अरे उहाँको चाहिँ नि एसएसबीको चिफ, यताको हाम्रो एपिएफको चिफको उपस्थितिमा गृह मन्त्रालयको समन्वयमा निर्णय भएको छ तिनवटा। एउटा के भएको छ भन्दा दुवै देशका सेक्युरिटी मिलेर जोइन्ट टास्क फोर्स बनाउने। दोस्रो कुरा के भन्छ भने तपाईँको के अरे इन्फर्मेसन डेस्क सिमानामा के अरे इस्टेब्लिस गर्ने, अर्को रियल टाइम इन्फर्मेसन सेयर गर्ने। त्यो भनेको के भन्दाखेरि यी सबै तिनटै कुरा बर्डर क्राइमसँग इन्टर रिलेटेड छन्। यिनीहरू तिनटै कुरा बर्डर क्राइमसँग, क्राइम रोक्नेसँग गाँसिन्छन्। किनभने अहिले के छ भन्दा आधार कार्ड चाहिँ नि बनाएका छन्। रोहिङ्गा भन्नुहोस्, सोमालियन भन्नुहोस्, श्रीलङ्कन भन्नुहोस्, जेसुकै भन्नुहोस्, अहिले आधार कार्ड चाहिँ नि बनाएर अब त्यो पैसा दिएर बनायो होला है, आधार कार्ड बनाएर त्यही कार्ड चाहिँ नि देखाएर तपाईँको बर्डरमा देखाएर चाहिँ नि प्रवेश मागिरहेका छन्, आइरहेका छन्। अब नेपाल प्रहरीले पनि हेर्ने के, आधार कार्ड भन्ने बित्तिकै राष्ट्रिय परिचय पत्रकै रूपमा मान्यता दिने भयो, त्यसरी देखाएर पनि धेरैजनाहरू आइरहेछन्। अब हाम्रो झगडा कहाँ छ? कालापानी र सुस्तामा मात्रै सीमित छ। हेर्नुहोस् है, कस्तो दुर्भाग्यपूर्ण के हेपा प्रवृत्ति भन्छु म त, किनभने 1981बाट सीमा सुरक्षा मा चाहिँ नि गम्भीरता देखाएको जस्तो गर्यो भारतले। 2005मा आएर ल अब त नाप जाँच गरौँ है, हामी दुई देशका एउटा मिति तय गरौँ, नाप जाँच चाहिँ नि हामी गरौँ है यो डेटमा। त्यो डेटमा नेपालको नापी टोली, प्राविधिक टोली पुग्छ, भारत आउँदैन। त्यसको लगत्तै 2014मा फेरि तपाईँको बर्डर वर्किङ ग्रुप बन्यो। त्यो ग्रुपको टास्क चाहिँ नि यहाँहरूलाई पनि थाहा होला। हेर्नुहोस्, मलाई त अचम्म लाग्यो कि त्यो टास्क को काम के भन्दा तपाईँको कालापानी र सुस्ता बाहेक है, फेरि ल हेर्नुहोस्, कालापानी र सुस्ता बाहेक को त्यो बर्डर वर्किङ ग्रुपले काम गर्ने हो भने त्यसको केही औचित्य छ भने छँदै छैन। पिलर ढलेका छन्, 8553 पिलर ढलेका छन्, 2000 कति पिलर चाहिँ नि तपाईँको हराएका छन्, 1600 पिलर चाहिँ नि के अरे जीर्ण अवस्थामा छन् होइन। यी पिलरहरूमा को क्षेत्रमा काम गरौँ पहिला। अहिले डिस्प्युटै के छ, यो भूमि तेरो यो मेरो, किनभने त्यहाँ छैन, न त जङ्गे पिलर छ न त चाहिँ साना साना पिलर छन्। हराएका भूमि, हराएका पिलरहरू बेजोड नेपालले चाहिँ नि बनाउने, जोड र चाहिँ नि जङ्गे पिलर चाहिँ नि भारतले बनाउने सहमति भयो। खोइ कार्यान्वयनको तह खोइ त? यदि पिलरलाई हामीले अपडेट गरेर चाहिँ नि राख्न सकेको भए तपाईँको के अरे अहिले तेरो र मेरो भन्ने विवाद चाहिँ नि हुन्थेन। हिजो पनि हेर्नुहोस् त, दादागिरीको शैलीमा आयो, तटबन्ध उसले अस्थायी तटबन्ध हो, त्यो भूमि कब्जा गर्न खोजेको होइन। के बाँच्न पाउँदैन नेपाली नागरिकले आफ्नो भूमिमा? पानी नपरोस्, यो वर्ष तटबन्ध बनायौँ भने बाढी चाहिँ नि पस्दैन, आफ्नो र आफ्नो परिवारको सुरक्षाको लागि हो। त्यति गर्यो भने उसँग जति भूमि छ त्यो भूमिलाई कल्टिभेट गर्छ उसले, अनि वर्षको अन्न आफूलाई चाहिने उत्पादन गर्छ। त्यति पनि गर्न चाहिने नदिनको लागि त्यहाँ हेर्नुहोस् त, हाम्रो मधेसी मूललाई त सेल्युट गर्नुपर्छ। बर्डरको सीमा जोगाउनको लागि उनीहरूको जस्तो ठुलो भूमिका त मैले देख्दिनँ। हेर्नुहोस्, केही समय अगाडि यहाँहरूलाई पनि थाहा छ, 2 वर्ष अगाडि 3 वर्ष अगाडि सप्तरीमा पनि यस्तै भएको थियो। त्यहीँका लोकल सिटिजनले, तपाईँको मधेसी मूलका सिटिजनहरूले लख्यौट्यो। हेर्नुहोस्, यस्तो अवस्था छ। हेर्नुहोस्, छैन प्राविधिक रूपले काम गरौँ, छैन। मुखमा हुन्छ, फेरि चेलीबेटीको कुरा हुन्छ, यो हुन्छ, रोटीबेटीका कुराहरू हुन्छ, त्यसलाई व्यवहारमा कार्यान्वयन चाहिँ गरिदिने हो भने एकदम अहिले त तपाईँलाई भनौँ, तपाईँ हामी सबलाई थाहा छ अहिले भू राजनीति कति संवेदनशील छ। अहिले चीनले आफ्नो एक छत्र चाहिँ नि प्रभुत्व बढाउन लागिरहेछ, यता अमेरिका चाहिँ नि वारमा इन्गेज छ। यही बेला उसले नाटोदेखि लिएर G7 को आफ्नो पक्षमा आउन सक्नेहरूलाई बेला बेलामा निम्ता दिएर बोलाइरहेछ। आर्थिक, प्राविधिक विभिन्न क्षेत्रमा चाहिँ नि काम गर्छु भनेर हात मिलाइरहेछ। विभिन्न मञ्चहरूमा चाहिँ उसले आफ्नो चीनले आफ्नो सक्रियता देखाइरहेछ। हालै मात्र साउदी अरबले यो के अरे ओमानको खाडीमा साउदी अरबको जब यो तेल ट्याङ्करहरूलाई चाहिँ नि ऊ गर्यो, तपाईँको हर्मुजमा डिस्टर्ब भएपछि उसले त्यो चाहिँ नि के अरे रेड सी को नाका चाहिँ नि प्रयोग गर्न खोज्यो उसले है। खोज्दाखेरि त्यहाँ पनि हुतीहरूले चाहिँ नि डिस्टर्ब गर्ने बित्तिकै उसले त्यो एरिया डोमिनेट गरेर आफ्नो चाहिँ नि ऊर्जा को चाहिँ नि सुरक्षा गर्ने भनेर उसले अहिले 13 देशको त सहमति गराइसकेका छ होइन, अन्य देशहरूलाई पनि आफूतिर आकर्षित पारिरहेछ। यसले गर्दा पनि तपाईँको के अरे चीनलाई चाहिँ नि के अरे उसलाई भारतलाई टाउको दुखाइ छ, के अरे उसलाई अमेरिकालाई। फेरि अर्को कुरो तपाईँको यो ऊ छ नि अहिले के अरे नर्थ कोरिया, अमेरिका, रुस र चीन, के अरे चीन, रुस, तपाईँको के अरे उत्तर कोरिया र अर्को कुन एउटा चारवटा देश, अहिले चारवटा देश मिलेर एउटा के गरेका छन् उनीहरूले, यो अघोषित सैन्य गठबन्धन जस्तो बनाएका छन्। मैले भन्नको खोजेको कुरा के भन्दाखेरि यो चीनको प्रभुत्व अहिले बढिरहेको बेलामा हाम्रो यो भारत र चीन दुईटालाई कूटनीतिक सन्तुलनका साथ हामी अगाडि बढ्नुपर्ने अवस्था छ। यो बेला सीमाको समस्यामा भारत र नेपाल तर्फबाट पनि, नेपाल त जहिले पनि गम्भीरै छ होइन, देखायो भने यो समस्या पनि चाँडै सम्पन्न हुन्छ र बोर्डर क्राइमलाई पनि यसले धेरै हदसम्म चाहिँ नि रोक्ने काम चाहिँ नि गर्छ जस्तो मलाई लाग्छ।
अर्कोतर्फ नेपालका जनता या तराई जलेको अवस्था छ, एकाएक मुठभेडको परिस्थिति सिर्जना भएको छ। सम्भवतः यो गोली प्रहार गरेर मरेको पनि पहिलो पटक नै होला। यसलाई कसरी निहाल्नु भएको छ?
हिजोका दिन पनि सुरक्षाकर्मीको गोलीबाट विभिन्न समयमा नागरिकको मृत्यु भएको छ होइन। आन्दोलनको नाममा वा कुनै पनि विषयमाथि आन्दोलन गर्ने क्रममा कुनै इस्युमाथि होइन आफ्नो आवाज उठाउँदा नागरिकहरूले मृत्युवरण गर्न परेको छ होइन, गर्नुभएको छ। त्यो बेलामा पनि यति आजसम्म यति लामो तन्काई अनरेस्ट भएको जस्तो मलाई लाग्दैन, यति लामो समयसम्म होइन। एउटा गाविसको एउटा के अरे ठाउँमा के अरे दुर्घटना भइहाल्यो, त्यसमा अहिले पनि दुविधा छ, गोली प्रहार भएको घटनालाई लिएर दुविधा छ। प्रहरीको भनाइ, स्थानीय युवाहरूको भनाइ, पीडितको आफन्तहरूको भनाइ आपसमा बाजिरहेछ हो।
पक्कै पनि,
दुई पक्षको बिचमा एक पक्षलाई गोली लाग्यो, त्यो एक पक्षलाई गोली हान्ने सुरक्षाकर्मी होइनन्, अन्य पक्ष छन् भन्ने कुरा आएको छ। तपाईँले पनि सुन्नुभयो होला।
पक्कै पनि,
यसमा के हो, हामीले जज भएर बोल्ने कुरा आउँदैन होइन। यसको लागि कमिटी गठन भएको छ, समितिले काम पनि गरिरहेछ। त्यही समितिको रिपोर्ट प्रतिवेदनलाई हामी कुरौँ होइन, त्यो नै के अरे साँचो प्रतिवेदन आओस् बाहिर होइन। अब जहाँसम्म हिजोका दिनमा आजभन्दा 6 दिन अगाडिको कुरा, त्यो गाउँको झगडा भनेको घरको झगडा हो कि एउटै गाउँमा पनि त दुई तिनवटा टोलहरू हुन्छ नि त। एउटा टोल र अर्को टोलको युवाहरूको बिचमा जो हिजो सँगसँगै खान्थे होला, सँगसँगै बस्थे होला, सँगसँगै खेल्थे होला, हो कि होइन?
पक्कै पनि, त्यही त,
विभिन्न उनीहरूको कार्यक्रममा, हिन्दूको कार्यक्रममा मुस्लिमहरू जान्थे होला, मुस्लिमको कार्यक्रममा हिन्दूहरू होइन।
पक्कै पनि।
यो त गाउँको रीति परम्परा हो नि होइन?
झन् मोरङलाई निहाल्ने हो भने त एकातर्फ मन्दिर र त्यसको ठ्याक्क छेउकै जग्गामा मस्जिद रहेको छ।
हो त, हो त, हो।
त्यस्तो त्यो पानी बाँड्ने होइन, रथयात्रामा पानी बाँड्ने क्षेत्रमा पक्कै पनि त्यही त।
तपाईँको त घरै त्यहीँ हो, तपाईँको त घरै त्यहीँ हो, तपाईँलाई थाहा छ अझै। म पनि तराईको हुँदा होइन, मुस्लिम समुदायसँग त हाम्रो त अति निकटको सम्बन्ध छ नि होइन। भनेपछि हामी त्यसरी मिलेर बस्ने हामी वर्गहरू हो, जातिहरू हो होइन। आज किन यो अवस्था आयो? यसमा हाम्रो घरको झगडामा बाहिरकोले प्रवेश त पाएको होइन, कति छिमेकीहरूले हस्तक्षेप त गरिरहेका छैनन्। यो कुरा बडा शोचनीय छ हेर्नुहोस्। नभए हाम्रो मात्रै झगडा भएको भए त मिलिसक्थ्यो होला नि त। एकजना व्यक्तिले त ज्यान गुमाउनु भएको छ, 4-5 जना कतिजना घाइते हुनुहुन्छ, त्योमध्ये 2 जना गम्भीर हुनुहुन्छ, उपचार भइरहेछ, सरकारले पनि केयर गरिरहेछ क्यारे होइन। अब यो बेलामा छानबिन समिति बनिएको छ, को दोषी हो भन्ने सम्बन्धमा प्रतिवेदन आउला होइन। यी सम्पूर्ण कुराहरू आइसकेपछि त सरकारले पनि एउटा निर्णय त गर्ला नि त। मृतकले त न्याय त पाउनु पर्यो नि, घाइतेले पनि न्याय त पाउनु पर्यो नि त। र आउने दिनमा त्यति मात्र हो र आउने दिनमा अझ सोसियल हार्मोनी, धार्मिक सद्भाव त कायमै राख्नुपर्ने होला नि त होइन र? यही मात्र एउटा घटना त होइन होला नि त। भनेपछि यो कुरामा हामी सबैजना गम्भीर हुनुपर्छ। अब एउटा कुरो के आयो भन्दा अब यो घटनालाई लिएर अब सुरक्षाकर्मीहरूले डायलग गर्ने, टेबलमा बस्ने, वार्ता गर्ने, समस्याको समाधान निकाल्ने कुरा अब मैले धेरै टाढाको विषय जस्तो मलाई लाग्छ। यो पोलिटिकल इस्यु भइसक्यो अब यो। हेर्नुहोस् है, दुई धर्मको बिचमा चाहिँ नि तपाईँको ऊ भइसक्यो कि द्वेष भइसक्यो।
त्यही त,
अब खालि गाउँलेको कुरा रहेन, हिन्दू मुस्लिम, मुस्लिम हिन्दूको कुरा आइसक्यो अब होइन र? अब त्यही घटनाले गर्दा नेपालका विभिन्न ठाउँहरूमा आगो बल्यो होइन, आगजनी गरेका छन्, नारा जुलुस गरेका छन्। धन्न देवानको त्यो घटनापछि कुनै अप्रिय अवस्था आएको छैन। सुरक्षाकर्मीहरूले आफ्नो मेहनतले अवस्थालाई कन्ट्रोलमा राखेका छन्, त्यो चाहिँ राम्रो हो त्यो कुरा। अब सुरक्षाकर्मीले त आफ्नो दायित्व त पुरा गरिरहेछ, गर्छ पनि। अब सरकारको इन्टरभेन्सन हुनु पर्यो। अब त्यहाँ नागरिकहरूको समस्या समाधानको लागि हामी कोही पनि, चाहे तपाईँ चाहे म, हामीले फेसबुकबाट मात्रै आफ्ना अभिव्यक्ति व्यक्त गरेर मात्रै अब त्यो समस्याले अवतरण लेला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यो कुरा धेरै गम्भीर चाहिँ नि भइसकेको छ। अब राजनीतिक तहबाट नै यसलाई चाहिँ नि इन्टरभेन गर्यो भने जति सक्दो चाँडो गर्यो भने यसले चाहिँ नि राम्ररी नै अवतरण लेला जस्तो लाग्छ मलाई।
तर एकतर्फबाट यसलाई निहाल्ने हो भने चाहिँ यसलाई चाहिँ परालको आगो सरह मान्छेले पनि हेर्दैछन् के। एकातर्फ हेर्ने हो भने सुरुवातमा इनरवामा यस्तो घटना भयो, त्यसपछि मोरङमा भयो, र यसै गरी अबको दिनमा अहिलेसम्म नेपालको इतिहासमा नभएको कुरा जातीय विवाद गरेर झगडा, अब त मृत्यु पनि भइसकेको छ एकजना पात्रको। त्यसरी अब यो आगो सल्किँदै सल्किँदै अरू पनि ठाउँमा लाग्दै जाने हो कि?
जान्छ हो, एकदम ठिक भन्नुभयो। जस्तो यस्तै किसिमको प्रकृति, यही सेम यस्तै किसिमको कपिलवस्तुमा पनि भएको थियो। कपिलवस्तुमा जहाँ एकजना व्यक्ति मरे, हेर्नुहोस्, कपिलवस्तुमा पनि भएको थियो। ठ्याक्क डिजेमा भजन गाएको विषयलाई लिएर, त्यो पनि उसको मस्जिदको छेउमा, त्यो पनि ईदको बेला अनि चैते दसैँ र रामनवमीको बेला यस्तै थियो, हेर्नुहोस् भएको थियो। यस्तै अन्य तपाईँकै मोरङमा पनि त सुनसरीको भुटामा थाहा छ नि, केही समय अगाडि, केही वर्ष अगाडि होइन, अनि तपाईँको के अरे मोरङको विराटनगरमा पनि भएको हो त यस्तै हिन्दू र मुस्लिमको बिचमा द्वन्द्व।
पक्कै पनि, पक्कै पनि,
त्यो द्वन्द्व अब चर्किँदै गयो भने त हामी सुरक्षाको लागि कहाँ जाने? यो गम्भीर कुरा हो। आज कुनै तपाईँको पूर्वको कुनै जिल्लामा एकजना व्यक्तिको हत्या भयो अरे ल, कुनै अपराधीले, त्यो त आगो जस्तो त सल्किँदैन नि त, सल्किँदैन नि। पूर्वको त्यो द्वन्द्व, त्यो के अरे हत्याको घटना महाकालीसम्म त्यसले असर त पार्दैन नि। तर यो भनेको दुई जातिको बिचको चाहिँ नि द्वन्द्वले त पुरा नेपाललाई नै डराउँछ। हेर्नुहोस्, जसका केही घटनाहरू अहिले हाम्रो आँखा अगाडि छ हो। यसलाई समयमै यो जति हामीले यसलाई तन्काउन खोज्छौँ नि, यो त्यति नै चाहिँ नि बिग्रन्छ। अब कहाँसम्म तन्काउनुहुन्छ? एउटा सीमा हुन्छ नि त, सीमा हुन्छ नि, एउटा सीमामा पुगिसकेपछि त त्यो त होइन ऊ भइहाल्छ। त्यो कुरालाई चाहिँ नि गम्भीरताका साथ सबैले लिनुपर्छ। हेर्नुहोस्,
त्यो त फेरि एकातर्फ निहाल्ने हो भने चाहिँ जस्तो प्रधानमन्त्रीले पनि हिसाबको अस्ति हिजो भर्खरै मात्र पनि स्ट्याटस लेखे होइन, अस्ति माफ गरिदिनु, अस्ति भर्खर मात्र पनि स्ट्याटस लेखे, तर घटना भएको 3 दिनपछि उहाँले स्ट्याटस लेख्नुभयो, क्षतिपूर्ति हामी दिन्छौँ, यो विषयमा हामी अनुसन्धान गर्छौँ भन्नुभयो। योभन्दा अगाडि पनि गणेश नेपालीको सन्दर्भमा महानगर प्रहरी, अहिले पनि अब एक हिसाबमा निहाल्ने हो भने त नेपाल प्रहरीले नै गोली चलायो भनेर विभिन्न पात्रले आकलन पनि गर्दैछन्। प्रहरीलाई चाहिँ किन यस्तो, प्रहरी चाहिँ के एक हिसाबमा यो सरकार आएपछि
जहिले पनि प्रहरी चाहिँ नि, जहिले पनि मैले के देख्छु भने तरवारको धारमा हुन्छ। बल प्रयोग नगरौँ, यत्रोजना हताहत भयो, के गरेका थिइस् भनेर त्यही प्रहरी निलम्बन हुन्छ।
ए
बल प्रयोग गरौँ, घटना त हुन्छ त, किन दिनुहुन्छ त्यो के अरे घातक हतियार? नदिनुहोस् न, घातक हतियार नबोकाउनुहोस् न, फायर खुल्छ त्यसबाट? खुल्दैन नि। क्षति नहुने हतियार बोकाउनुहोस् न, प्रहरी त त्यो बोकेर जान्छ, लाइट पनि हुन्छ। अहिलेको जस्तो हेभी गन जस्तो त हुँदैन, लाइट पनि हुन्छ उसलाई, उसले त्यही बोकेर जान्छ। किन जान्छ यो चाहिँ नि घातक हतियार जसले कि एक सर्टमै व्यक्तिको ज्यान जान्छ यदि गम्भीर शरीरको गम्भीर ठाउँमा लाग्यो भने? बोक्दैन नि सरकारले, नदिने। अनि सरकार अनि त्यसपछि उच्छृङ्खल गतिविधिलाई नियन्त्रण गर है, दङ्गा नियन्त्रण गर है, होइन तपाईँको आगजनी नियन्त्रण गर है भनेर फिल्डमा पठाउने, अनि बल प्रयोग चाहिँ गर्दै नगर भन्ने त्यो अवस्था पनि हुन्छ र? हुन्न नि त। एकजना सिनियर अफसर पनि त को पनि कति 5-7 टाँका त लायो रे त, इन्सपेक्टर त फिल्डमै ढल्नुभयो त।
पक्कै पनि।
अनि जुन कुरा दुईटा पक्षको बिचमा शान्ति कायम गर्न गएको टोलीलाई नै त्यसरी साङ्घातिक के अरे आक्रमण हुन्छ, टोली पुग्नुभन्दा अगाडि नै त्यहाँ मोटरसाइकल पसलहरू लुटपाट र आगजनी हुन्छ भन्ने कुरा सुनेको
आज पनि लुटपाट भएकै छ,
आज चाहिँ कहाँ भएको छ खास?
भएको छ, त्यहीँनिर भएको छ, इनरुवामै एउटा त्यो पसलमा, किराना पसलमा लुटपाट भएको।
भनेपछि यो त तपाईँको दुईजना दुई पक्षको त्यो छेउछाउको गाउँको झगडामा मात्र सीमित रहेन कि यो त अब त धेरै अवसरवादीहरूले चाहिँ फाइदा, मौकाको फाइदा चाहिँ उठाउने भए। यसलाई त अब त यसलाई त तपाईँको फ्युलिङ गर्ने भए कि। खोइ त हेर्नुहोस् त, अहिले तपाईँको मभन्दा त तपाईँलाई थाहा छ, सुनसरीका धेरै गाविसका अध्यक्षहरू मुस्लिम रहेछन् होइन, धेरै।
पक्कै पनि, पक्कै पनि, अँ
यो के अरे घटना भएको ठाउँको गाविसको अध्यक्ष मेहता थरको होइन उहाँ, हिन्दू मुस्लिम, यी सबै वडा अध्यक्षजीहरू पनि लाग्नु भएको छ यो घटनालाई सामसुम पार्न, मिलाउनको लागि।
हो हो, इनरुवाको हो।
मिलाउन भन्नाले पीडितले न्याय पाउनु पर्यो र अहिले तत्कालको लागि समितिको प्रतिवेदन नआउँदासम्म हामी धैर्य धारण गर्नुपर्छ, हामी मिलेर बस्नुपर्छ भनेर लाग्नु भएको छ त। हिन्दू समुदायको लाग्नु भएको छ, मुस्लिम समुदायको चाहिँ नि जनप्रतिनिधिहरू लाग्नु भएको छ। खोइ त त्यसले पनि कुनै रिजल्ट ल्याए जस्तो लागेन। भनेपछि यो त कतै पोलिटिकल त्यो लोकल जनप्रतिनिधिहरूको शिरभन्दा पनि माथि गएको अवस्था त होइन यो। को छ त त्यसमा यसलाई खेल्ने, यो घटनालाई प्ले गर्ने को छ त? साँच्चीकै छिमेकी देशका बोर्डरबाट भित्रिएका हुन् त? आशंका त गरिन्छ त्यो पनि। अब अर्को कुरा यहाँ के आइरहेछ भन्दाखेरि रोहिङ्गा शरणार्थीको कुरा बाक्लै आछ।
पक्कै पनि।
कसैले प्रमाण त दिन सकेका छैन, कसैले एकजना रोहिङ्गालाई पनि समाउन सकेका छैन। अहिले कुरा चाहिँ नि त्यो पनि आछ। हो, यहाँ रोहिङ्गाको तपाईँको के अरे गुपचुप होइन, अलि लुकेर आउने क्रम चाहिँ नि बढेको हुन सक्छ। हिजोका दिनमा पनि थियो। सुनौली नाकाबाट आएका 4-5 जनालाई काठमाडौँमा मात्रै आएपछि समातेको होइन। अहिले वेस्ट बङ्गालमा पन्जाबको बीजेपीको ममता ब्यानर्जीको सरकार हटेपछि तपाईँको बनेको अहिले शुभेन्दु अधिकारीको नेतृत्वको चाहिँ नि सरकार, बीजेपीको सरकार बन्ने बित्तिकै अहिले रोहिङ्गाको भागाभाग छ। थाहा छ नि हामीले, समाचार त हामीले पनि पढेका छौँ होइन।
पक्कै पनि। पक्कै पनि।